असत्यमाथि सत्यको र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकको रूपमा मनाइने दशैं आइतबारदेखि विधिवत रूपमा सुरु भएको छ। बडा दशैंलाई स्वागत गर्ने क्रममा बिहानैदेखि घर घरमा जमरा राख्नका लागि विभिन्न तीर्थ, नदी, ताल लगायतका जलाशयबाट बालुवा, माटो आदि ल्याई घरको पूजा कोठा तथा दशैं घरमा दियो, कलश, गणेशको स्थापना गरी विधिपूर्वक पूजाआजा गरी मकै, जौ, गहुँ लगायतका बीज रोपेर जमरा उमारिने परम्परा रहेको छ। जमरालाई अत्यन्तै पवित्र फूलको रूपमा लिइन्छ। घटस्थापनाको दिन रोपिएको जमरा विजय दशमीदेखि पूर्णिमासम्म टीकाटालो गर्दा शिरमा सिउरिने प्रचलन रहेको छ। शिवपुराण अनुसार देवगण र दानवगण बीच युद्ध हुँदा महिषासुर दानवलाई संहार गरेको दिन अश्विन शुक्ल दशमी हो। त्यसैको खुसियालीमा दशमीका दिनदेखि कोजाग्रत पूर्णिमासम्म मान्यजनबाट टीका लगाई दशैं मनाउने परम्पराको सुरुवात भएको मानिन्छ। घटस्थापनाकै दिनदेखि 9 दिनसम्म नवरात्रि मनाउने र विभिन्न तीर्थहरूमा गई स्नान गर्ने चलन पनि छ। यसरी तीर्थस्थलमा गई स्नान गर्नाले ठूलो पुण्य मिल्ने विश्वास रहेको छ। जमराको धार्मिक महत्वसँग भगवान रामको कथा समेत जोडिएको छ। भगवान रामले रावणसँग युद्ध गर्न लागेको समय शक्ति स्वरूपा देवी भगवतीसँग शक्तिको आराधना गर्दा अत्यन्तै चोखो फूलको रूपमा जमरा चढाएका थिए भन्ने धार्मिक कथा छ। त्यसैले विजयको प्रतीक मानिने बडा दशैंमा जमरा लगाउने गरिएको हो। अश्विन प्रतिपदादेखि पूर्णिमासम्म नवरात्रिको रूपमा 9 दिन विभिन्न शक्तिपीठमा गई नवदुर्गा भगवतीको पूजा आराधना समेत गरिन्छ। दशैंको सुरुवातसँगै घर घरमा दुर्गा सप्तशती चण्डीपाठ गरिन्छ। दशैं अवधिभर काठमाडौँको भद्रकाली, सङ्कटा, मैतीदेवी, नक्साल भगवती, शोभा भगवती, गुहेश्वरी, पचली भैरव, दक्षिणकाली लगायत देशभरका शक्तिपीठमा नवरात्रभर दर्शनार्थीको घुइँचो लाग्दछ। अश्विन शुक्ल प्रतिपदाबाट सुरु भएको दशैं कोजाग्रत पूर्णिमासम्म मनाइन्छ। एबी न्युज खबरका लागि राकेश डंगोलको रिपोर्ट।